हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel again. स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो नयाँ दिनको नयाँ भिडियोमा। साथीहरू, आशा छ सबैजना सन्चै हुनुहुन्छ। म पनि ठिकठाकै छु, त्यस्तो धेरै सन्चो पनि छुइनँ म, त्यस्तो बिरामी पनि होइन, जे होस् मिडियम वाला छु। अनि सो आजको दिनको पनि भिडियो मैले स्टार्ट गरिसकेँ साथीहरू। अहिले चाहिँ म घाँसमा जाँदैछु। घाँसमा जाँदै जाँदै भिडियोलाई चाहिँ स्टार्ट गर्नु पर्यो भनेर चाहिँ मैले चाहिँ स्टार्ट गरेर हिँडिसकेँ साथीहरू। सो अन्तिमसम्म हेरिदिनु होला। कति धेरै शीत होइन क्या, हिजोको पानी पऱ्यो त्यो, हिजो पानी पऱ्यो बिहान क्या, बेलुकाभरि शीत परेछ, बिहान होइन दिउँसो अलिअलि पऱ्यो त्यो शीत परेछ क्या राति। आम्मा, राति त पानी परेन त्यसरी। चिसो हिलो शीतै शीत छ। काट्न घाँस काट्ने झ्याउने गरी जिउ सन्चो नभए जस्तो भएर कस्तो भइरहेछ मलाई चाहिँ। साथीहरू, घाँस काट्ने ठाउँमा चाहिँ आएँ, तर मलाई घाँस काट्ने यति पनि जाँगर छैन आज। तीमाथि शीत परेर हेर्नु न, यस्तो छ शीत परेर। अनि हिजो मैले यहाँदेखि उता काटेको थिएँ, अनि आज चाहिँ यहाँदेखि यता कुलो कुलोको साइड काट्नु पर्यो भनेर चाहिँ सोच बनाएर आएँ, तर मलाई घाँस काट्नलाई यति पनि जाँगर छैन। खै बिरामी हुन हो कि बिरामी नै भएको छु कि खै केही नै थाहा छैन। जिउ सबै दुखेर काक्क टिक्क भएर घाँटी पनि दुख्दैछ, टाउको पनि दुख्दैछ, ज्वरो आउँछ जस्तो भइरहेछ होला मलाई। बिरामी नभएको निकै भएको त साथीहरू, फेरि बिरामी हुन्छु क्या, घट्छु क्या म। मेन समस्या चाहिँ म बिरामी भइसक्दा घटिदिइहाल्छु, एकैछिनमा घट्छु म। मोटाउन मलाई बहुत टाइम लाग्छ है, घट्न चाहिँ मलाई टाइमै लाग्दैन। पिर चाहिँ म घट्छु भनेको छ, बिरामी त अब भइहालिन्छ है। मिसिन त बिग्रिन्छ, खिया लाग्छ, के हुन्छ, मान्छेको त बिरामी नहुनु हुँदैन। अब के भन्नु, भइहाल्यो भने पनि दबाई सबै गर्नुपर्छ है। अहिले चाहिँ घाँस काट्नु साथीहरू, धर छैन घाँस नकाटी अहिले चाहिँ मेरो। सो छिटो छिटो घाँस काटौँ, गाडी पुर्याएर भेटौँ है त। अब कति अल्छी लागेको मलाई आज, भगवान् किन हो, अल्छी भएर हुँदैन। ए भगवान् के भएको, ल सुरु गरेँ मैले। भारी चाहिँ पुगिसकेको छ मेरो यहाँ, देख्न सक्नुहुन्छ। आमामामामा शीतले मेरो यो स्वेटर यो सुरुवाल सबै भिजेर लुत्रुक्क भयो है। मौसम चाहिँ हेर्नु न एकैछिनमा परिवर्तन, अब कुन बेलादेखि पानी आउनु थालिहाल्छ। अनि रहेछ मेरो भारी। अब चाहिँ म छिटो छिटो गरेर जान्छु, किनभने अब गएर नुहाइ धुवाइ गरेर मेरो चाहिँ पूजामा जानुपर्ने छ साथीहरू। हाम्रो छिमेकी सूर्य सरहरूकोमा चाहिँ आज साङ्गे छ पुराणको, अनि त्यसको लागि पाती चढाउन ओर्न बोलाउनु भएको छ। अनि छिटो छिटो गरेर आउनु भन्नुभएको छ। अनि अब घाँस पुगिहाल्यो बाख्रालाई दिउँसोलाई, अनि अब छिटो छिटो गरेर नुहाएर चाहिँ जानुपर्ने हुन्छ। यी झारू केले केले हात सबै त्यो मासु क्या, त्यो छाला उकेर दुखेर भइरहेछ मेरो हात। बल्ल बल्ल भारी पुर्याएँ मैले, कुलोको वारपार काट्दाखेरि बल्लले पुग्यो। कस्तो गरौँ के घाँस पनि आम्मामामामामा चिसो भएर होला है। त्यही हो साथीहरू, अब चाहिँ म घर जान्छु ल, घर गएर भेट्छु। हुरुक्क भएर आइपुगेँ ल म।
गर्मी भयो, सबै बाख्राले हेर्दैछ मलाई। के हेर्छौ केटाकेटी हो, के हेर्छौ? बाहिर निस्केनौ आज चाहिँ, बुरुक बुरुक गर्दै। आइज ल आइज आइज आइज। के लाग्यो अय्या, सूर्यको हान्न यो छुच्चै छ छुच्चै। त्यही हो साथीहरू, अब म नुहाइधुवाइहरू गर्छु अनि भेट्छु ल। यो चाहिँ लिएर जानु पर्यो। सो साथीहरू, म चाहिँ पूजामा जान पनि रेडी भइसकेँ है। अनि मैले चाहिँ साडी आफै लगाएँ जस्तो पायो त्यस्तै मलाई लाउन आउँदैन, तपाईँहरूलाई थाहा छ। अनि नर्मल सुतीको साडी लगाएँ मैले चाहिँ। अनि अब चाहिँ म रेडी भइसकेँ है। अब चाहिँ म जान्छु पूजामा। मेकअप पनि ओभर मैले केही गरिनँ आज त। ओहो, सिन्दुर चाहिँ हेर्न न, एक भित्ताको लगाइदिएको छु मैले आज, कति लाउन मन लाग्यो क्या मजाले, अनि लगायो अरे। अब चाहिँ म रुमसुम बन्द गर्छु ओर्छु, ढोकाहरू लाउँछु सबैतिरको, अनि जान्छु। के गर्नु साथीहरू, आफूले भात खाएको छैन र पनि भाँडा माझेर जानुपर्छ थुक्क जिन्दगी मेरो। के गर्नु अब भयो। यो फोन म लादिनँ, यसलाई यहीँ छोडिदिनु पर्यो, यो चाहिँ लिएर जानु पर्यो। ओ यो त ओढ्ने कस्तो अन्धकार भइसक्यो यार। एउटा लाइट चाहिँ खोल्छु म, यसलाई फोनमा हेरिरहेको छु ल। अनि आफूले खाना खाएको छैन होइन, भोक लागिरहेछ। अब पाती चढाउन जाने भएपछि खाना किन खाएर जाने, नखाएको। मम्मी बाबा जम्मा दुईजनाले भात खानुभएको है, भाँडा चाहिँ माझेर जानुपर्ने। के बिजोग मेरो, कति दुःख, चित्त बुझाउन सबैतिर पर्ने यो बुहारी भए पछाडि। अब उहाँ पनि पूजामा पनि गएर सघाउनु पर्ने, घरको काम सक्दै 12 बज्छ, कुन बेला गएर सघाउने यस्तो भएपछि। गइस भन्दा गए, पठाएको छ भन्दा पठाएको छ जस्तो मात्रै भइसक्यो कि। त्यही हो, म छिटो छिटो गरेर अब भाँडासाँडा माझ्छु उठ्छु अनि जान्छु। हेर्दै गर्नु होला है त तपाईँहरू ल। अनि ढोका पनि लागेर हिँड्छ यतातिरको, राम्रै देखियो कि क्या हो, म त रातोले राम्रै देखिएछ। सो साथीहरू, आफै साडी लगाएको, मलाई साडी लाउन बन्दै आउँदैन थियो है, यतिको त लाउन आउँदो रहेछ हौ, जान्ने भएछु। 15 कति 5 चोटि चाहिँ मैले लगाएँ है, अनि बल्ल बल्ल यतिको भएको छ। अनि अब चाहिँ म जान्छु, मैले भाँडा पनि माझिसकेँ। हजुरबा चाहिँ अघि जानुभएको छ नि त, अनि मम्मी बाबा त भ्याउनुहुन्न जाने, म हो म। सो अब म जान्छु। अब मलाई लाज लाग्छ फेरि उहाँ गएर भिडियोहरू लिन, सकेसम्म अलिअलि लिन्छु है, धेरै चाहिँ म लिँदिनँ होला पर। सो यतै गर्नु होला है त। साथीहरू, म चाहिँ पूजामा आइगरी हामी यहाँ कमला दिदीहरूको पुरानो घर हेर्न आएको छौँ। दिदीहरू चाहिँ अगाडि जानुभयो, म चाहिँ यहाँ बस्दैछु। यो चाहिँ हाम्रो कमला दिदीहरूको पुरानो घर। यो कालेले मलाई पछ्याएर उचाल नआइज नि। कमला दिदी घर आउँदा कस्तो भयो त?
कस्तो पनि अस्ति पहिले पहिले त म त जहिले रुँदै जान्थेँ हाँसी क्या, अहिले चाहिँ मलाई अलिक बरु अलिक दुख्न छोड्यो न त कति दुख्थ्यो दुख्थ्यो नि भगवान्।
राम्रो भयो नि घर आउनु।
यस्तो राम्रो घर छोडेर जाँदा दुख्छ त।
आफूले दुःख गरेको कति हो कति।
भएन दुःख नि पहिले पहिले त अहिले पनि दुख्छ मलाई।
कस्तो भएछ हौ यहाँ त, नआएको त म पनि निकै भयो। म पनि यहाँ आएको सिलौटो लिन आएदेखि आएकै थिइनँ।
यो उयो लौको
यहाँ किचन थियो, जानुभयो फुल हेरेर। अब
टिकटक बनाएको ठाउँ यहाँ भन न, उता मेरो एक्लै म उता गएर उभिन्छु है।
ल म भिडियो बनाउँदैछु क्या, भ्लग बनाउँदैछु।
अनि सोध। थाहा छ मलाई, थाहा छ तिमीले र त।
आशिका कस्तो राम्ररी फोटो खिच्यौँ, हेर न झार पलाएर कति दुख्छ नि भित्र, तर अब दुखाएर भएन, योभन्दा ठुलो घर छ, चित्त बुझाउनै पर्यो।
हजुर झार पलाएर
यस्तै हो जिन्दगी, के भन्नु।
मान्छे नबसिसक्दा कति छिटो नि घर अर्कै हुन्छ।
फुलका गमला हेर्दा चित्त दुख्छ। नि हेर त, बुइनी आएर सबै त भुइँमा राखिदिएर गयो, पानी आउँदा भिज्छ भनेर।
मुनाले
दिदीहरू आएर सबै यहाँका छानी छानी लानुभएको अरे, त्यो त निकाली निकाली।
फुल
ठुलो दिदी र भान्जी आउनुभएको थियो नि त, एक झोला लिएर जानुभयो हिजो।
ए गइसक्नुभयो?
हेर्नु यहाँ कति ल्यायौँ हामीहरूले भनेर। अब यहाँ नातिनीलाई देखाउनु छ हौ, मेरो त
के देखाउनु पर्ने अरे?
घर दैलो उजालेको।
यो कमलको फुल टिप्दा हुन्छ एउटा, कति चाहिँ मिठो लाग्छ नि।
हुन्छ हुन्छ, लगाएर रोप्नु छ।
जागो त मेरो त फुलेको छ।
जागो एउटा मात्रै साह्रै मिठाउनु छ नि त सिएन्छ।
कति मनपर्छ मलाई यो कमलको फुल।
मैले यत्रो आगो ल्याएर रोपेको,
कति चाहिँ मैले नि यहाँबाट लगेर जगाएँ नि, कति राम्रो छ नि।
यसको बास्नै मिठो नि।
अहौ खाँदा पनि मिठो हुन्छ त।
कोदो कहाँ खायो हौ, धनी मानिस त भएर कोदो खान्छ खाएन।
त्यहाँनिर पूजापाठ गर्दै हुन्छ, यता बस्दै हुनुहुन्छ कोही हजुरआमाहरू यता। बा रिल हेर्दै हुन्छ धमाधम। बालाई टिकटकको निकै राम्रो छ। हजुर यहाँ के गर्दै हुन्छ?
यहाँ नि मेरो
तपाईँहरूलाई पनि मैले भिडियोमा निकाल्दैछु है, केही हुँदैन नि? निकाल्नुहुन्थ्यो नि, निकाल्ने ल। कमला दिदी म फेरि आएँ लिएर भिडियो बनाउँदै आउँदैछु कि म बाहिरतिरको। तपाईँ धन्दा गर्दै हुन्छ, यहाँ तरकारी काट्दै हुन्छ, यता पकाउने बनाउने भिडम भिड।
पनि गरिहाल्छु।
म पनि आएँ ल, एकचोटि सबै भिडियो खिचेर आउँछु अनि ल। मैले कहीँ काम भेटिनँ अहिले, म मेरो धन्दामा छु म।
अनि सुशीला चाहिँ यसरी हिँड्थिन्, हामीलाई चाहिँ हिँड्दिनँ पनि अनि आउँदैछन्। ऊ अब भाउजू लिएर आउन सक्नुहुन्न भने भाउजूलाई दुध बोकाउनु, आफू भाउजूलाई डोकामा लाएर यसरी बोक्नु।
आलु तास्दै हुन्छ यहाँ, टोमेटो काट्दै हुन्छ।
यहाँ आउँछ अझै न तताएर धान्ने अरे।
के गरेको आशिका?
भिडियो बनाएको,
बनाऊ है।
भिडियो बनाएको।
म चाहिँ यसो अराइ कराइ गर्ने हुँ है।
म त्यस्तै हुन आँटिसकेँ, कामै कहीँ भेट्दिनँ। आलु तास्छु भनेको त पनि तास्ने अरे, उतै उता गर के गर भन्नुभयो। ठिकै छ, घरिघरि खाली पनि बस्नुपर्छ होइन? नटुनु के भन्छौ?
हो भन।
हो कि होइन?
हो
नातिनी यत्रा छन् मेरा।
एम अब एन।
के बनाउनु भएको
हेलो,
यो ल्याङ्ग्वेज बिग्रेर नि मेरो नेपाली त्यो इङ्ग्लिस लेख्दाखेरि नेपाली नै आएन।
त्यो त? अनि कि त्यो हाम्रो किबोर्डबाट पो बनाउनु पर्छ त,
लु बनाइदिनु न त त्यसरी।
यहाँबाटै हुन्छ, मेरो भएको छ त।
हुँदैन हो। म त्यहाँबाट नभएर मेरो चाहिँ हाम्रो किबोर्ड डाउनलोड गरेर अनि त्यहाँनिर एड के अरे त्यो
यहाँ खिच्छ भन।
चोरको चामल अनि एड त्यो किबोर्ड एड गर्नु पर्दो रहेछ, अनि त्यसरी भएको थियो मेरो चाहिँ।
के यही त्यही स्यामसङ यो अघिको
ए
भएन भने हाम्रो किबोर्ड डाउनलोड गरेर गरिदिनु न,
हुन्छ त्यसै गरेर।
काहीँ केही गर्दा मिलेन भने।
प्ले स्टोर कहाँ छ?
उता हौ, यो हटाउनु त, यो कटाउनु त।
ए यता ल, यहाँ मैले पनि देखेँ जस्तो लाग्यो।
यी लट पूजा गर्नुभएको ठाउँको म खिचेर आउँछु अब।
छोरी जेठा बुढाकी।
कसैको पनि मेहनत छ। तपाईँ हामीहरू मेहनत होइन, तपाईँ हामीहरू खेती गर्दा कति गर्दा धान फल्छ। अब यो बाल्छ 3 घन्टा 4 घन्टा खडा खडै बस्नु पर्यो तबै पैसा पाक्छ, नभए पाक्छ के? के ज्वाइँ खेती गर्दा अलि लाउँदा कट्ट ढाडा गर्छ।
चलिए आ गए सब, शुरू करिए पापा, शुरू करिए। आ गए वो बारिश का बादल आने लगा है।
बारिश आज नहीं आएगा, यो वामन बैठा है, आज बारिश रोक देगा, आज बारिश नहीं आएगा। यो
हो नि, अहिले कस्तो हुने हो?
हाँ ठीक है, आए पनि आम चारी के भयो, आए नि इन्द्र महाराज हो।
होइन, आयो भने आउँछ नि, उता गर्छ जान्छ।
मासा न मासु तमे मासे, ए हातमा जल ल्याऊ बाबा, हातमा जल ल्याऊ,
सबको लेना है कि बच्चा का?
तुम भी लेना अच्छा रहेगा।
भाग्य चम्केका
बाँकी
हो। कोही भी कर्म गर्दा हाँसी हाँसी गर्नुपर्छ के।
हो
त्यस्तो रोते रोते कर्म यो कस्तो मान्छे रहेछ हौ, म हाँस्दा पनि हाँस्दैन भनेपछि भगवान् पनि खुस हुँदैन। खुस गरेर खाओ पियो अनि हाँसो त भगवान् सोच्ने यो मान्छे मस्त रहेछ, यसलाई चाहिँ हाँसेर खुब दिनुपर्छ भन्ने भगवान्लाई पनि।
दिनमा एकखेप बराबर हाँस्नु अरे नि त, दिनमा एकचोटि हाँस्नु अरे नि
एक दिन त हाँस्नै हाँस्नु, म त कहिले धेरै हाँस्छु।
ल सुनौँ है ठुलो बुवाहरूको कुरा।
अब कान्छाले सिकाइराखेको छ पहिल्यैदेखि, यो कान्छाले सिकाइराखेको छ हाँस्नु सुन्दा तपाईँ हाँस्दा हाँस्दै जानुभयो त भारतमा पनि हाँस्नुभयो भन्छ। बेलुका पो सम्झाउँछ त कान्छा।
ल
बहुत दिन 12 वर्षमा पो आइयो त बाबु। हो
अब 13 वर्ष पुर्याएर जानु पर्थ्यो, तर छिटै
अब अर्को वर्ष आउनुहुन्छ नि फेरि।
अर्को वर्ष आइजान्छ। मासा नाम मासु,
बा अगाडिबाट होइन यहाँबाट गर्नुपर्छ।
अब मासा नाम मासु पानी त्यस्तो हातमा
कभर नगर्नलाई
होइन नि, अलि न टाढाबाट अलि राम्रो आउँछ नि त। बालाई सिकाउँदैछु म भिडियो गर्न।
बा पनि लङ जम्प गर्नु
नजानेको कुरा नातिनी
हो त, यहाँ समात्नुपर्छ नि, यहाँ यतापट्टि समात्नु त, यसो गरेर।
यो पानी
यतापट्टि त क्यामेरा छोपियो नि त, एउटा हातले मात्रै समात्नु हो। यस यस बा भिडियो बनाउँदै हुन्छ नि, म सिकाउँदैछु क्या, टिकटक होइन होला भिडियो मैले गरेँ अनि बाले पनि गर्नु
उसको पैसा टिक्दैन।
हाथ में पानी रोकने से पैसा रुकता है।
क्यारेक परेको छैन,
यहाँ देखना
अघि पारे एक खेप त भयो,
त्यो त फोटो पनि त, फोटो खिच्ने कि भिडियो बनाउने?
फोटो खिचेको
फोटो खिच्ने यहाँ हो।
क्यारेक भयो।
अलि यता दिनु, म खिचिदिन्छु लु। यहाँ
गुरुवासरे पञ्चम स्थान गतस्य गुरु शनि दोष निवारणार्थम, द्वादश स्थानगत भौम दोष निवारणार्थम तथा च
मैले अस्ति भनेको थिएँ नि ठुलोलाई, एक दुई दिन पानी रोक्न मिल्दैन भनेर, अनि त्यही रोकिनु हो।
पानी आयो भने रोक्ने मन्त्र छ भन्ने
भाग्यस्थानगत शुक्र चन्द्र दोष निवारणार्थम, द्वादश स्थानगत भौम दोष निवारणार्थम आयु आरोग्य प्राप्त विद्या बुद्धि ज्ञान प्राप्त्यर्थम
पढ्दै हुन्थ्यो कि एकछिन पानी रोक्न मिल्दैन, म चाना हेरेर आउँछु भन्दै।
त्यहाँभित्र के के गर्दै हुन्छ, मलाई खेद्नुहुन्छ होला, फोन लिएर बस भनेर। यहाँनिर छ पूजाको सामग्रीहरू, पूजाहरू गर्नुभएको यहाँ पनि छ रहेछ। के के हो के के।
आशिका कुमारी फेरि
हजुर म फेरि आएँ,
फेरि आइने।
म घरिघरि आउँदै गर्छु बाहिर, त्यहाँनिर पूजा गर्ने ठाउँमा थिएँ अनि आएँ फेरि।
ठिकै छ त।
तपाईँलाई कमलको फुलको बास्ना आएको छैन?
छ नि, अघि आउँदै गफ गफ गर्दै आएका फुल
कहाँ
आँखा लानु छ म पनि एउटा।
यहाँ लाएर राखिरहेको छु मैले।
मलाई अस्ति मङ्गलबारे जाँदा मायाङ्कले एउटा फुल थोरेर यहाँ लगाइदिएको थियो।
कस्तो मिठो
खुसबु आइरह्यो।
यहाँ लगाइरहेको छु,
साडीमा नझुक।
माथि घरमा पुगेपछि झरेछ कि कस्तो मैले मेहनत गरेर तपाईँलाई फुल लगाइदियो, किन झारेको, किन गिराएको भन्दै।
अघि तलतिर गएको लाएर सो साथीहरू अहिले चाहिँ म घर आइसकेँ, फेरि देख्न सक्नुहुन्छ खोलिदिने बेला भयो नि त, अनि खोलिदिनको लागि अहिले चाहिँ म घर आइसकेँ। अब खोले सोले दिने ओर्ने अनि फेरि जाने हो, पातीहरू चढाएकै छैन। सो हेर्दै गर्नु होला, अब खोलिदिने अनि जाने।
यो मेरो दिदीले भेटेको
लुके के हेर, फोटो होइन भिडियो भिडियो। सबजना आफ्नो तालमा फोनमा व्यस्त, गफसप छैन, जमाना फेरि यो। बाहिर चाहिँ पानी आउला जस्तो भइरहेछ मौसम, पूजा सकिएकै छैन। अघि फोटो खिच्दा
आत्तिँदै हुनुहुन्छ। अनि दिनभरि भोके बसेर अब पाती चढाउन भएपछि हाम्रो कुकुर। Oh my god, oh my god. Ashika हजुरको भाषामा साथीहरू बिस्तारै बोलेर।
ओम जय जगदीश ओम जय
यहाँ चाहिँ जलले छाप्दै हुनुहुन्छ।
पुर्याउनु पर्यो नि, न त टिभी मिल्दैन फेरि। ओम ब्रह्म तपाईँ अब मन्त्र खसी भान्जाले हजुर फुलै भनेको छ, फल आएकै छैन। अब पुष्प फुल फुल दिँदा सबैलाई फुल दिनु, फुल फुल दिनु, फुल फुल दिनु, सबैलाई फुल दिनु, सबैको
एक
नतहं श्री महामृत्युञ्जय नमो नमः। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी शैलचन्दन चर्चिताय नन्दीश्वर प्रमदनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनां च वृन्दाधराय पिनाकस्ताय सनातनाय दिव्याय दिव्याय दिगम्बराय तस्मै वकाराय नमः शिवाय।
बाँसले ल्याङ्गरिको
यक्षस्वरूपाय जटाधराय पिनाकस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन समो। ओम साङ्गाय सपरिवाराय सायुधाय सशक्तिकाय सवाहनाय अखिलकोटि ब्रह्माण्ड नायकाय पुराण पुरुषोत्तमाय नमः।
सक्नुभयो।
चरणारविन्देशु इमां मंत्र पुष्पाञ्जलिं समर्पयामि। इमां मंत्र पुष्पाञ्जलिं समर्पयामि। यतिको एक एकको परिक्रमा गर्नु। ल आरती भगवान एक मिनट आरती भगवान को देखा उधर यज्ञ में वहाँ भगवान को देखा के ल्याओ। ओम अहम पाप हम अंदर ए बाउ यता जाने। पाप हम पाप कर्माणां पापात्मा पाप सम्भव त्राहिमां आरती त्राहिमां पार्वतीनाथ प्रसीद परमेश्वर।
साथीहरू हाम्रो यहाँ सेवा हुन्छ ल। उड्नेलाई चाहिँ हेर्नु न, उड्नेलाई
पापोहं पाप कर्माणां पाप पाप त्राहिमां पार्वतीनाथ प्रसीद परमेश्वर।
आँखा सेक्दै हुनुहुन्छ आरती गरेर।
आरती सक्यो अब
साथीहरू खानासाना खाइयो। यो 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 मेरो पुच्छर नयाँ, यसले मलाई कहीँ जहाँ देखे पनि पुच्छर लागेर आएको आइ दलिएको दलिएको गरेर कस्तो बेहोरा छ यसको। जति कुट्छु नि जति कराउँछु त्यति आउँछ। जा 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 त पनि पक्री। अरू दुइटा उहाँ अगाडि छन्। अनि खानासाना खाइवरी यहाँनिर प्रसादी बोकेर चाहिँ म घरतिर फर्किसकेँ साथीहरू। अब चाहिँ घरमा गएर काम, यता आएर काम, हैरान। रामा कतितिर चित्त बुझाउनु हो एउटा ज्यानले, घरको पनि काम गर्न यता पनि गर्न, हैरान। अनि अब चाहिँ म घर जान्छु, कामसाम गर्छु ओर्छु, अनि बल्ल त्यसपछि भेट्छु ल। खै बजार पनि जानुपर्छ जस्तो कुरा गर्दै हुनुहुन्थ्यो बाबा, म लिन आउनु मलाएको रहेछ भन्दै हुनुहुन्थ्यो। खै के गर्ने गर्ने थाहा छैन, अब घर गएरै थाहा हुन्छ साथीहरू। सो स्टे ट्युन गाइज। कस्तो राम्ररी देखिएको रहेछ क्या, तर मलाई आज रातो लुगाले सुहाएछ, मक्ख पर्दैछ आफै आफूलाई हेर्दै राम्ररी देख्दैछु आज म राम्ररी। जानेले रातो टिकी लाएर त हो। साथीहरू मैले चाहिँ घर आएर कुनै भिडियो बनाइनँ, तपाईँले थाहा पाइहाल्नुभयो। अनि घर आएर चाहिँ कपडाहरू धुन्थ्यो क्या मेरो, अनि कपडाहरू धोएँ, खानासाना बनाएँ ओर्यो, खाइयो ओर्यो। अहिले चाहिँ म रुममा आएँ, तपाईँलाई थाहा छ। सो आजको भिडियो चाहिँ यस्तै भयो, पूजा घर यता त्यता सम्हाल सुमुल व्यस्त भएँ म, यस्तै यस्तै छ। आज चाहिँ यत्तिकै बित्यो मेरो दिन, कता कता भ्याउँदै भ्याउँदै जिन्दगी मेरो यस्तै छ। भन्नु पनि कसरी होइन, अब बोलाएको ठाउँमा त जानै पर्यो, एक्लो ज्यान कता कता चाहिँ भ्याउनु जस्तो लाग्छ घरिघरि। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। म एकदम गलेको छु आज, यत्तिकै पनि मैले त्यस्तो काम गरिनँ र पनि म गलेँ, यताउता कुद्दा गलिहालिन्छ है। अनि सो यतिन्जेल हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै मनैदेखि धन्यवाद भन्दै अब अर्को भिडियोमा हामी छिटै भेट्नेछौँ भन्दै साथीहरू अब चाहिँ बाई बाई एभ्री वान। अनि do not forget like, comment, share and subscribe साथीहरू। Bye bye, take care, lots of love. सबैजनाले आफ्नो ख्याल राख्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र मस्त रहनुहोला भन्दै बाई बाई।